आज म्याच वास आउट भयो भने कति इम्पोर्टेन्ट थियो आजको म्याच?
आजको म्याच चाहिँ हाम्रो लागि इम्पोर्टेन्टै थियो भनौँ न। अब ठुलो टिम छ होइन, अनि अलिकति हामीले चाहिँ फेभरमा साथ दिएन होइन, अब पानीले गर्दा अलि झ्याउ भयो होइन। बट हाम्रो चाहिँ जुन हाम्रो स्ट्रेन्थ थियो त्यसमै हामीले ब्याक गर्न खोजेको थियौँ, बट त्यो पानीले गर्दा अलि त्यो स्ट्राटेजी अलिकति हाम्रो इन्टेन्ट चाहिँ अलिक पोजिटिभ थियो होइन। अब ओभर चाहिँ कम थियो होइन, 26 ओभरको गेम थियो। अलिकति हाम्रो ब्याटिङमा चाहिँ अलिकति चाहिँ इन्टेन्ट चाहिँ हाम्रो पोजिटिभै थियो हाम्रो।
पोजिटिभ थियो। अब वास आउट भएको छ, अब यसपछिको खेलहरूको लागि चाहिँ प्लानिङ के हुनुहुन्छ तपाईँको?
प्लानिङ हाम्रो त्यही हो, अलिकति हामीले फिल्डिङहरूमा चाहिँ ल्याक गरिरहेछौँ, त्यसलाई अझै हामीले सुधार गरिरहेछौँ। अरू त बाँकी सब ठिक छ होइन, ब्याटिङ र बलिङमा अलिकति हामीले जुन इन्टेन्ट छ होइन, अझै हामीले त्यो गर्यौँ।
अब तपाईँ लामो समयदेखि गण्डकीको लागि खेल्नु भएको छ होइन, यो टुर्नामेन्टमा चाहिँ गण्डकी टिम चाहिँ कतिको फरक थियो होइन, अलिकति बेटर भएको छ कि अथवा के कुरामा चाहिँ हजुरहरूले इम्प्रुभ गर्नुभएको जस्तो लाग्छ?
अलिकति ब्याटर चाहिँ पहिलाभन्दा राम्रै छ होइन, यङ प्लेयरहरू छ धेरै छन्, अन्डर 19 खेलेको दुईजना छन् होइन, एज अ एनपिएल खेलेको प्लेयरहरू दुईजना छन्, एज अ म पनि भनौँ होइन। धेरै कुरा अब राम्रो नै छैन, अलिकति हामीले चाहिँ फिल्डिङमा चाहिँ हामीले त्यो गरेछौँ, ल्याक गरेछौँ, त्यसलाई चाहिँ अलिकति सुधार गर्न भन्नुहुन्छ त्यही।
अब तपाईँको हिसाबले हेर्दाखेरि हुन त प्रेम कपमा लास्ट टाइम पनि सेन्चुरी थियो, रेगुलर रन बनाइरहनु भएको छ डोमेस्टिक क्रिकेटमा, यस प्रतियोगितामा पनि दुईवटा हाफ सेन्चुरी भइसकेको छैन, जस तपाईँलाई आउट गर्न गाह्रो छ ब्याट्सम्यानहरूलाई होइन, यो हिसाबले तपाईँको लागि चाहिँ कस्तो भइरहेको छ?
मेरो त त्यही हो, पहिलादेखि जुन मेरो स्ट्रेन्थ थियो त्यसमै म अब ब्याक गरिरहेको छु होइन। अब एज अ भनौँ न अब जिल्लादेखि मेरो अब राम्रै पर्फर्म भइरहेको थियो होइन, जिल्लामा नि मैले दुईवटा सेन्चुरी, दुईवटा होइन एउटा हाफ सेन्चुरी हानेर आएको थिएँ। अनि भनौँ न अब इन्डियादेखि प्र्याक्टिस पनि राम्रै गरेर आएको थिएँ होइन, बिचमा अलिकति इन्जर्ड भएँ, त्यसले गर्दा अलिक फरक भइरहेको छ त्यही।
अर्जुन, अब तपाईँ 4-5 वर्ष अगाडि नै चाहिँ क्लोज क्याम्पमा नेपाल राष्ट्रिय टिमको लागि हुनुहुन्थ्यो, नेपाल ए टिमको लागि पनि खेल्नु भएको भइसकेको छ होइन, जस प्रदर्शन पनि राम्रो छ। तपाईँहरूलाई चाहना चाहिँ दर्शकहरूको केही छ कि शुभचिन्तकहरूको चाहिँ नेपाल राष्ट्रिय टिममा देख्न पाऊँ भन्ने छ होइन, त्यो चाहिँ कहिले पुरा हुन्छ जस्तो लाग्छ?
त्यो यो टिम सिममा त मेरो चाहिँ हातमा छैन, अब सबै अब सेलेक्टरहरूको हातमा चाहिँ। मेरो काम त्यही हो कि गेममा जति जुन गेम भयो भने अब त्यसमा चाहिँ आफ्नो 100% दिउँ, जति हुनसक्छ आफ्नो टिमले चाहिँ गेम जिताऊँ, त्यही हो मेरो। अब त्यो मेरो हातमा चाहिँ छैन होइन, भनौँ न अब मेरो त्यही हो कि रन हान्ने, अब गेम जिताउने, त्यही हो।
केही कम्युनिकेसन चाहिँ म्यानेजमेन्टहरूसँग ए टिममा परिसक्नु भएको छ होइन, त्यसपछि केही भएको छ अब कम्युनिकेसनहरू सेलेक्टरहरूसँग?
त्यस्तो त केही भएको छैन अहिलेसम्म।
भएको छैन। सो अब के कुरामा चाहिँ अझ सुधार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कि नेसनल सेटअपमा, किनकि गाह्रो छ, कम्पिटिसन एकदम धेरै छ नेसनल टिममा पर्नको लागि होइन, धेरै एक्सपिरियन्स ब्याट्सम्यानहरू छन्, के कुरामा चाहिँ अझ काम गर्नुपर्छ जस्तो लाग्छ?
मलाई लाग्छ अझै इन्टेन्ट चाहिँ अझै राम्रो बनाउन सकिन्छ होइन। अझै भनौँ न जुन दाईहरू चाहिँ जसरी खेल्छन्, जो कुशल दाई, आसिफ दाईहरू, जुन दाईहरूको इन्टेन्ट हुन्छ जब खेल्दाखेरि, त्यस्तै म त्यस्तै अब त्यसमै अब काम गरिरहेको छु।
अब आफूलाई एउटै खालको सेटअपको अब जस्तै 50 ओभरको लागि तपाईँको गेम एकदम राम्रो मानिन्छ लङ फर्मेटमा होइन, जुन तरिकाले खेलिरहनु भएको छ होइन, मजाले टाइम लिनुहुन्छ। अब T20 फर्मेटलाई पनि हेरेर आफ्नो खेल बदल्ने प्रयास गर्नुभएको हो?
हजुर, गर्न चाहिँ गरिरहेको छु। अब अफ सिजनमा जब इन्डियाहरू जान्छु त्यति बेला चाहिँ हाम्रो धेरै जसो अब T20को लागि अब प्र्याक्टिस गरेर आउँछु होइन। अब त्यही हो, अलिकति चाहिँ सुधार गरिरहेको छु त्यस्तो।
केही सुधार भइरहेको जस्तो लागिरहेछ अहिले T20को हिसाबले हेर्दाखेरि सर्ट मेकिङमा?
गर्न चाहिँ कोसिस चाहिँ गरिरहेको छु होइन।
गरिरहेछ।
अब T20 अब गेम हुँदाखेरि अब हेरौँ कस्तो हुन्छ।
अब त्यस प्रतीक्षा त्यही छ होइन।
हजुर।
अरू चाहिँ अब के गर्दै हुनुहुन्छ खासमा? अब इन्डियामा नै हुनुहुन्थ्यो पिएम कपभन्दा अगाडि?
हजुर, बिचमा चाहिँ म एक महिना जति चाहिँ म इन्डिया थिएँ होइन। अब रेगुलर प्र्याक्टिस गरिरहेको थिएँ।
इन्डिया नै थियो।
अब के अरे बिहानदेखि बेलुकासम्म म ग्राउन्डमै हुन्छ होइन। अब त्यसपछि त्यो पिएम कप जिल्ला सेलेक्सनभन्दा पहिला 4-5 दिन चाहिँ म इन्जर्ड थिएँ होइन, एङ्कल ट्विस्ट भएको थियो, त्यसको लागि अलि रेस्ट दिएँ होइन, रेस्ट गरेको थिएँ। अनि जिल्लाको चाहिँ त्यसको क्याम्पमा नि आएको थिएन। पछि चाहिँ घरमा चाहिँ भनौँ न स्याडोहरू चाहिँ गरेर हुन्थ्यो कि त्यस्तो होइन, त्यो मेन्टली चाहिँ प्रिपेयर भएर हुन्थ्यो कि गेमहरू आइरहेको छ, त्यसको लागि चाहिँ प्रिपेयर थिएँ। अब डिस्ट्रिक्टमा अब राम्रै भयो होइन। अब अगाडि जुन पिएम कपको गेमहरू हुन्छ त्यसमा नि I hope राम्रै हुन्छ।
अब यस टुर्नामेन्टमा पनि तपाईँ चाहिँ हाइएस्ट रन मेकर हुने चान्सेस छ फेरि पनि होइन, लास्ट टाइम पनि तपाईँको राम्रो नै भएको थियो, यसपालि पनि चाहिँ चान्सेस जुन तरिकाले रन बनाइरहनु भएको छ, के हेर्नु भएको छ, त्यो टार्गेट गर्नुभएको छ हाइएस्ट रन स्कोरर हुन्छ भनेर?
हजुर, होइन गर्न चाहिँ त्यही हो, कोसिस त त्यही हो गर्ने, अब त्योभन्दा अझै बेटर हुनसक्छ भनेर त्यही हो माइन्ड सेट त।
अब गण्डकी टिमको हिसाबले हेर्दाखेरि चाहिँ यो टिमको चाहिँ प्रदर्शन हेर्दाखेरि अब जहिले पनि एउटै खालको माइन्डसेटमा खेल्छ कि 50 ओभर पुरै खेलौँ होइन, तपाईँ जबसम्म ब्याटिङ गर्नुहुन्छ राम्रो हुन्छ, तर त्यसपछि चाहिँ त्यो खालको रेस्पोन्सिबिलिटी अरू ब्याट्सम्यानमा आएको छैन।
हजुर,
के भयो भने चाहिँ गण्डकी प्रदेशको टिमको चाहिँ सुधार हुन्छ जस्तो लाग्छ?
अलिकति भनौँ न अब कन्डिसन पनि हुनसक्छ कि नेपालकी हामी उता खेल्दाखेरि अलि त्यस्तो फास्ट बलरहरू पनि थिएन होइन, जुन अहिले नेसनल प्लेयरहरू फास्ट बलर छन् होइन, त्यो पनि फरक हुनसक्छ, अलिकति माइन्डसेटको पनि फरक हुनसक्छ। लेकिन हामी चाहिँ ब्याटिङ ग्रुप पनि हामीले मिटिङ बस्दाखेरि म चाहिँ सम्झाइरहेको छु, अलिकति हामी प्रिपेयर भएर बसौँ त्यस्तो होइन, भिडियोहरू चाहिँ हेरिरहेको।
अब लामो समयदेखि क्रिकेट खेलिरहनु भएको छ अन्डर 16देखि लिएर होइन, अब इन्डिया पनि जानुहुन्छ भन्नुहुन्छ। अब यो अलिकति आर्थिक रूपमा अथवा भनौँ अब आफूलाई क्रिकेटरको रूपमा ग्रो गर्नु चाहिँ कतिको सहज छ तपाईँलाई? अब तैपनि कसरी आफूलाई चाहिँ मेन्टेन गरिरहनु भएको छ?
मेन्टेन अब घरबाट पनि अलिकति सपोर्ट छ होइन, अब मम्मी ड्याडीले नै लास्ट सपोर्ट गर्नुहुन्छ होइन, त्यहाँबाट नि हुनसक्छ त्यस्तो आर्थिकहरू चाहिँ त्यही हो अब।
अब अगाडि बढ्नको लागि चाहिँ कतिको सहज हुन्छ जस्तो लाग्छ यही तरिकाले चाहिँ?
हजुर, अब बिस्तारै बिस्तारै अब भनौँ न, अब यहीँमा अझै म 3-4 वर्ष अझै मिहिनेत गर्छु होइन, अब भनौँ न अब त्यही हो, अब एक दिन त होला नि त, अब त्यही हो मेरो प्रिपेयर त्यही हो।
त्यो विश्वास चाहिँ छ।
हजुर, विश्वास।
नेपाल प्रिमियर लिग पनि छ टुर्नामेन्ट होइन।
हजुर।
हुन्छ, आगामी दिनको लागि शुभकामना।